नमस्कार, हजुरहरूलाई स्वागत छ नेपाल अनलाइन स्कुलको युट्युब च्यानलमा। र हाम्रो च्यानलमा क्लास नर्सरीदेखि मास्टरसम्मका सबै सब्जेक्टका सबै भिडियोहरू उपलब्ध छन्। हजुरहरूले युट्युबमा गएर अथवा फेसबुकमा गएर नेपाल अनलाइन स्कुल भनी सर्च गरेर हाम्रो भिडियोहरू हेर्न सक्नुहुनेछ। हामीले कन्सेप्ट बेस्ड क्वेसनका सोलुसन, त्यस्तै पुराना बोर्ड एक्जाममा सोधेका ओल्ड क्वेसनका सोलुसन्सको भिडियो बनाएर फेसबुक तथा युट्युबमा हालेका छौँ। हजुरहरूले त्यो भिडियो हेरेर एक्जाममा त बडो राम्रो मार्क्स ल्याउन सक्नुहुन्छ नै, साथसाथै आफ्नो जुन कन्सेप्ट छ त्यसलाई पनि एकदम तिखार्न सक्नुहुनेछ है, आफ्नो नलेजलाई पनि एकदम दह्रो बनाउन सक्नुहुनेछ भन्ने हामीलाई आशा छ। र हाम्रो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गरेर हामीलाई सहयोग गरिदिनु होला। सधैँ चाहिँ म खेमराज ढकाल हजुरहरूको अगाडि उपस्थित भइसकेको छु। र आज मैले चाहिँ क्लास 10 को जुन अप्सनल म्याथमेटिक्स छ त्यसको ओल्ड क्वेसन सोलुसन लिएर आएको छु है। र यो जुन सोलुसन गर्ने क्रममा मैले मोडल क्वेसन जुन सेट छ, पुरानो बोर्ड एक्जाममा सोधेको क्वेसन छ, त्यो क्वेसनहरूलाई म गर्दैछु। र मैले योभन्दा अगाडि 2076 को चाहिँ पुरै एउटा one shot video group A, group B, group C, group D सबै भएको एउटा भिडियो बनाएर हालिसकेको छु। र मोडल क्वेसन सेट 1 को पनि मैले भिडियो हालिसकेको छु। यो चाहिँ हाम्रो मोडल क्वेसन सेट 2 हो। र यो मोडल क्वेसन सेट 2 गर्ने क्रममा चाहिँ मैले ग्रुप ए को भिडियो बनाएर अलरेडी हालिसकेको छु। अब म चाहिँ यहाँ ग्रुप बी को क्वेसन्सहरू सल्भ गर्दै यसको सोलुसन्स बनाइरहेको छु। हजुरहरूले यो भिडियो हेरेर ग्रुप बीमा के कस्ता क्वेसन सोद्धा रहेछन्, कति मार्क्समा सोध्दै रहेछन् भन्ने कुराहरू हजुरहरूले बुझ्न सक्नुहुनेछ। अब हेर्नुहोस् है, ग्रुप बीमा चाहिँ हाम्रो टोटल 13वटा क्वेसन सोध्ने गरिन्छ र हरेक क्वेसनले 2 मार्क्स बोक्छ। भनेपछि टोटल ग्रुप बीबाट 26 मार्क्सको तपाईँलाई के आउने गरेको छ, क्वेसन्स आउने गरेको छ। सो अब हेर्नुहोस्, ग्रुप बीको फर्स्ट क्वेसन रहेको छ क्वेसन नम्बर 6 को ए। यो चाहिँ हाम्रो फङ्सनको क्वेसन सोधिएको छ। हेर्नुहोस्, if a function f a tends to b भनेको एफ ए बी। अब यसमा हामी जुन ए छ यसलाई हामी के भन्छौँ भन्दाखेरि प्री इमेज भन्छौँ। के भन्छौँ? प्री इमेज, अथवा हामी यसलाई डोमेन भन्छौँ। त्यस्तै यो बी छ, यो बी भन्ने फङ्सन, सरी बी भन्ने जुन यो सेट छ, यो बी भन्ने सेटलाई हामी इमेज भन्छौँ अथवा यसलाई हामी रेन्ज पनि भन्छौँ है। अब हेर्नुहोस्, हाम्रो ए भन्ने प्री इमेज हो, बी भन्ने के हो, एउटा इमेज हो। यस्तो खालको यसरी फङ्सन डिफाइन भएको छ हो। अब त्यो फङ्सनले चाहिँ के भन्छ भन्दाखेरि function fx is equal to 5x plus 1। अब यो एक्स भनेको चाहिँ ए को एलिमेन्ट हो है। सो यो फङ्सन भन्ने चाहिँ एफ 5x plus 1 छ र हामीलाई ए को एलिमेन्टहरू दिएको छ 1 2 -1, ठिक छ, 1 2 र -1 दिएको छ भने हामीले एफ इन्भर्स निकाल्नु पर्ने छ अर्डर पेयर फर्ममा। एफ इन्भर्स केमा? अर्डर पेयर फर्ममा। भनेपछि अब हामीले दुईवटा कुरा थाहा पाउनु पर्यो कि अर्डर पेयर भनेको कस्तो खालके फर्मेसन हो र एफ इन्भर्स हामीले कसरी निकाल्ने। हेर्नुहोस् है, अर्डर पेयर भनेको चाहिँ यदि हामीले कुनै पनि फङ्सनलाई यसरी ब्राकेटमा लेखेर जनाउँछौँ, जस्तो 1 1 2 3 3 9, सरी 2 4 3 9, त्यस्तै 5 16, यसरी लेख्छौँ भने यो हाम्रो के हो, अर्डर पेयर फर्म हो। यी यहाँ पेयरमा छ नि त दुईवटा आएन, यक्सको भ्यालु र वाइको भ्यालु छ, एउटा डोमेन छ अर्को रेन्ज छ। यसरी हामीले लेख्यौँ भने यो हाम्रो अर्डर पेयर फर्म हो। भनेपछि हामीले यसरी फङ्सनको इन्भर्सलाई अर्डर पेयर फर्ममा लेख्नुपर्ने हुन्छ। अब हेर्नुहोस्, यस्तो कुनै फङ्सन छ भने यसको इन्भर्स के हुन्छ भन्दाखेरि डोमेनको ठाउँमा रेन्ज, रेन्जको ठाउँमा डोमेन। भनेपछि यहाँ 1 1 छ, पर्नुहोस् है, स्मल ब्राकेट है, 1 1, यहाँ 2 4 छ भनेपछि 4 2 हुने भयो, 9 3 हुने भयो, 16 र 5 हुने भयो। सो अब हामीले यदि यो क्वेसनमा एफ इन्भर्स पत्ता लगाउनु छ भने सुरुमा हामीले यो फङ्सन कति हुन्छ त्यो पत्ता लगाउनु पर्यो है। यो चाहिँ तपाईँलाई बुझ्नको लागि। अब हामी क्वेसनमा जाँदैछौँ। हामीलाई दिएको छ एफएक्स भनेको 5x plus 1 र ए भन्ने सेट दिएको छ 1 2 -1। एफ इन्भर्स हामीले निकाल्नु पर्नेछ हो। र फङ्सन कसरी डिफाइन भएको छ, f such that a tends to b, यसरी फङ्सन डिफाइन भएको छ हो। सो ए भनेको हाम्रो के हो, डोमेन हो, बी भनेको हाम्रो के हो? रेन्ज हो। अथवा ए भनेको प्री इमेज हो, बी भनेको इमेज हो। ल, सोलुसन। फङ्सन छ यो 5x plus 1। अब जब यक्सको भ्यालु 1 हुन्छ, यहाँ हेर्नुहोस् त, यक्सको भ्यालु 1 छ हो। ए भन्ने सेट भनेको हाम्रो यक्सको भ्यालु हो। यक्सको भ्यालु 1 छ भने एफएक्स कति हुन्छ त? 5 इन्टु 1 प्लस 1 भनेको 6 हुन्छ। जब यक्सको भ्यालु 2 हुन्छ, एफएक्स कति हुन्छ? 5 इन्टु 2 प्लस 1 भनेको 11 हुन्छ। त्यस्तै जब फङ्सन सरी यक्सको भ्यालु कति छ यहाँ? -1 छ, -1 हुन्छ। हाम्रो फङ्सन के हुन्छ? प्लस 1 भनेपछि कति हुन्छ? -4 हुन्छ। सो अब हाम्रो फङ्सन हेर्नुहोस् आयो है। देयरफोर एफ यक्स जुन फङ्सन छ, यो फङ्सन के हुन्छ भन्दाखेरि यक्सको भ्यालु 1 हुँदा वाइको एफएक्सको भ्यालु 6 छ, यक्सको भ्यालु 2 हुँदा एफएक्सको भ्यालु 11 छ, यक्सको भ्यालु -1 हुँदाखेरि एफएक्सको भ्यालु -4 छ। यो हाम्रो फङ्सन आयो। सो एफ इन्भर्स भनेको कति हुन्छ त? 1 कमा 6लाई 6 कमा 1, 2 कमा 11लाई 11 कमा 2 र यसलाई -4 -1। यसरी हामीले अर्डर पेयर फर्ममा लेख्न सक्छौँ है। यो चाहिँ हाम्रो के भयो? एन्सर भयो। ठिक छ। ल, अब नेक्स्ट क्वेसनमा जाऊँ, 6 को बीमा। If 3x cube plus 2x minus 5 is equals to x minus 1 qx plus r, find qx and r by using synthetic division method. अब हेर्नुहोस् है, यो पोलिनोमियलको क्वेसनमा तपाईँलाई सिन्थेटिक डिभिजन मेथड चाहिँ सोधिरहेको छ। अब यहाँ हेर्नुहोस्, क्वेसनमा दिएको छ एउटा polynomial 3x cube plus 2x minus 5 is equals to x minus 1 qx plus 2। अब यहाँ हेर्नुहोस्, यो जुन फङ्सन छ, यो जुन पोलिनोमियल छ, यसलाई हेर्नुहोस्, यक्स माइनस 1 यो भनेको के हो? फ्याक्टर हो, अथवा यसलाई हामी भन्छौँ डिभाइजर। त्यस्तै यो क्युएक्स भनेको के हो? क्वेसेन्ट हो। हामीलाई क्वेसेन्ट निकाल्नु भनेको छ र यहाँ आर छ, यो आर भनेको remainder. Divisor into quotient plus remainder भनेको के हुन्छ? हाम्रो डिभिडेन्ड हुन्छ। जस्तो कि 10 भन्ने एउटा डिभिडेन्ड छ, यसलाई मैले 5 भन्ने डिभाइजरले, सरी 5 नगरौँ, 6 भन्ने डिभाइजरले गरेँ भने 6 1 जा 6 कति भयो? 4 भयो। यो 1 भनेको क्वेसेन्ट हो, यो 4 भनेको रिमाइन्डर हो, यो 6 भनेको डिभाइजर हो, यो 10 भनेको डिभिडेन्ड हो हैन। यसरी हामीले मल्टिप्लाई गऱ्यौँ भने यस्तो प्रकारले आउँछ। सो ल मैले यो मेटाएँ है। भनेपछि हामीलाई के निकाल्नु भनेको छ? क्वेसेन्ट कति हुन्छ निकाल्नु भनेको छ। त्यस्तै रिमाइन्डर कति हुन्छ निकाल्नु भनेको छ। अब हेर्नुहोस्, हाम्रो फ्याक्टर के छ? यक्स माइनस 1 छ। भनेपछि यक्सको भ्यालु कति हुन्छ त हेर्नुहोस् त। जहिले पनि फ्याक्टरलाई जिरोसँग इक्वेट गर्ने, x minus 1 is equal to 0 भनेपछि यक्सको भ्यालु कति रहेछ? 1 रहेछ। सो हाम्रो डिभाइजर के रहेछ? 1 रहेछ। ठिक छ, 1ले डिभाइड गर्नुपर्ने केलाई? 3x cube plus 2x minus 5। अब यसलाई कसरी लेख्ने भन्दाखेरि हेर्नुहोस्, हाम्रो यो एउटा पोलिनोमियल फर्म छ 3x cube plus 2x minus 5 भन्ने। अब यसमा हेर्नुहोस्, यक्स स्क्वायरको त कोफिसियन्ट छैन, यक्स क्युबको 3 छ, यक्सको 2 छ, कन्स्ट्यान्ट भ्यालु -5 छ। यक्स स्क्वायरको कोएफिसिएन्ट छैन भने यक्स स्क्वायरको कोएफिसिएन्ट कति हुन्छ? 0। त्यही भएर हामी लेख्न सक्छौँ 3 x cube plus 0 x square plus 2 x minus 5 हो। भनेपछि तपाईँले अब यसलाई यसरी लेख्नुहोस्। यहाँ सुरुमा यक्स क्युबको कोएफिसिएन्ट 3, यक्स स्क्वायरको कोएफिसिएन्ट 0, यक्सको कोएफिसिएन्ट 2 र कन्स्ट्यान्ट टर्म -5। ठिक छ। अब यहाँ हेर्नुहोस् है, यो जुन कन्स्ट्यान्ट टर्म छ नि, यो कन्स्ट्यान्ट टर्मले चाहिँ हाम्रो के दिन्छ? जहिले पनि रिमाइन्डर दिन्छ। यहाँ आउने भ्यालु भनेको रिमाइन्डर हुन्छ र यहाँ आउने भनेको चाहिँ हाम्रो के हुन्छ? कोइसेन्ट हुन्छ। अब कसरी गर्ने त सिन्थेटिक डिभिजन, त्यो हामी बुझौँ है। जहिले पनि यो फर्स्टको एलिमेन्टलाई जस्ताको तस्तै लेख्नुहोस्। थ्रीको थ्री भयो, ठिक छ। अब यो वानले यो थ्रीलाई मल्टिप्लाई गर्नुहोस्। वान थ्री चाहिँ कति हुन्छ? थ्री हुन्छ। अब यो जिरो र थ्री जोड्दाखेरि कति हुने भयो? यहाँ थ्री हुने भयो। जिरो र थ्री मैले जोडेँ। फेरि अब यो वान र यो थ्री मल्टिप्लाई गर्नुहोस्, कति हुन्छ? वान थ्री छ थ्री नै हुन्छ। सो यहाँ लेख्नुहोस् थ्री। अब यो टू र थ्री जोड्नुहोस्, कति हुन्छ? फाइभ हुन्छ यहाँ, ठिक छ। अब फेरि यो वानले यो फाइभलाई मल्टिप्लाई गर्नुहोस्। वान फाइभ चाहिँ कति हुन्छ? फाइभ हुन्छ। -5 र फाइभलाई जोड्नुहोस्, कति हुन्छ? जिरो हुन्छ। भनेपछि हेर्नुहोस् त, यहाँ रिमाइन्डर आयो जिरो। अब क्वोसेन्ट कति आयो? क्वोसेन्टलाई कसरी लेख्ने भन्दाखेरि यहाँ हेर्नुहोस्, हाम्रो यो पोलिनोमियलमा सबैभन्दा म्याक्सिमम पावर कति छ? थ्री छ। भनेपछि जहिले पनि एक स्टेप पावर घटाएर लेख्ने। यो भनेको यक्स स्क्वायरको कोएफिसिएन्ट भयो, त्यस्तै यो भनेको यक्सको कोएफिसिएन्ट भयो र यो भनेको के हुने भयो? हाम्रो कन्स्ट्यान्ट हुने भयो। देयरफोर क्वोसेन्ट भनेको के हुन्छ? Three x square plus three x plus के हुने भयो? फाइभ हुने भयो। रिमाइन्डर कति हुने भयो? रिमाइन्डर त हाम्रो जिरो छ। हो, यो नै हाम्रो के भयो? एन्सर भयो। यसलाई हामी क्युएक्स भन्न सक्छौँ क्वोसेन्टलाई, होइन? रिमाइन्डरलाई हामी आर भन्न सक्छौँ। ल, यो क्वेसनको हाम्रो सोल्युसन आयो। सिन्थेटिक डिभिजन मेथड युज गरेर हामीले यसरी यो क्वेसनलाई सल्भ गऱ्यौँ। अब नेक्स्ट क्वेसनमा जाऊँ। क्वेसन नम्बर 6को सीमा, if the arithmetic mean between 9 and m is 17, find their geometric mean. यो चाहिँ हामीलाई सिक्वेन्स एन्ड सिरिजको क्वेसन दिएको छ है। अब हेर्नुहोस्, हामीलाई दुईवटा नम्बर दिएको छ 9 र यम, र त्यो दुईवटा नम्बरको अर्थमेटिक मिन 17 दिएको छ भने त्यसको जियोमेट्रिक मिन कति हुन्छ निकाल्नु भनेको छ। ल, अर्थमेटिक मिनको हेर्नुहोस्, हामीलाई भ्यालु थाहा छ। यदि कुनै पनि दुईवटा नम्बरको अर्थमेटिक मिन निकाल्नु भनेको छ भने त्यसको अर्थमेटिक मिन कसरी निकाल्ने भन्दाखेरि मानिलिउँ दुईवटा नम्बर ए र बी छ, A plus B by two गऱ्यो भने के हुन्छ? अर्थमेटिक मिन हुन्छ। त्यस्तै ज्योमेट्रिक मिन कति हुन्छ ए र बीको? रुट अन्डर एबी हुन्छ। भनेपछि हामीलाई दुईवटा एलिमेन्ट चाहियो ए र बी। अब हेर्नुहोस्, एउटा एलिमेन्ट 9 छ, अर्को एलिमेन्ट यम छ भने चाहिँ यमको भ्यालु त हामीले निकाल्नु पऱ्यो। सो यहाँ लेख्नुहोस्, फर्स्ट एलिमेन्ट के छ? ए भनेको 9 छ। सेकेन्ड एलिमेन्ट कति छ? बी भनेको यम छ। अर्थमेटिक मिन कति छ? 17 छ। ज्योमेट्रिक मिन हामीले के गर्नुपर्ने छ? निकाल्नुपर्ने छ। सो अब यसको सोल्युसन हेरौँ है त। अर्थमेटिक मिनको फर्मुला तपाईँलाई थाहा भयो, A plus B by two। Arithmetic mean कति छ? 17। ए भनेको 9, बी भनेको यम बाई टू। 17 र टू मल्टिप्लाई गर्नुहोस्, 34 is equal to 9 plus m। भनेपछि 34 minus 9 is equal to m। यमको value कति आयो त? 25 आयो। ठिक छ, यमको भ्यालु आयो 25। अब ज्योमेट्रिक मिनमा जाउँ। ज्योमेट्रिक मिन भनेको के हो? रुट अन्डर एबी, यो फर्मुला हो। भनेपछि रुट अन्डर ए भनेको कति छ? ए भनेको 9 छ, बी भनेको कति छ? यम छ। 9 इन्टु बी भनेको कति हो? 25 हो। भनेपछि 25 इन्टु 9 कति हुन्छ? 9 5 छ 45, carry over 4, 9 2 जा 18, 18 र 4 जोड्दाखेरि कति हुन्छ? 225। 225 भनेको कतिको स्क्वायर हो? 225 भनेको चाहिँ 15 को स्क्वायर हो। भनेपछि कति आउने रहेछ ज्योमेट्रिक मिन? 15 आउने रहेछ। त्यही भएर तपाईँ यहाँ लेख्नुहोस्, hence geometric mean GM is equals to 15। ठिक छ। ल, अब नेक्स्ट क्वेसनमा जाऊँ। क्वेसन नम्बर 7 को एमा is the inverse of matrix possible भनेको छ। Give reason. अनि म्याट्रिक्स दिएको छ हामीलाई, ए भन्ने म्याट्रिक्स दिएको छ 3 2 9 6। यो 3 हो है, 8 होइन। ल, यो म्याट्रिक्सको चाहिँ इन्भर्स के छ, पोसिबल छ त, निकाल्न सकिन्छ इन्भर्स भनेर क्वेसनमा भनेको छ। अब हेर्नुहोस्, हामीले कुनै पनि म्याट्रिक्सको इन्भर्स त्यतिखेर निकाल्न सक्छौँ जतिखेर त्यसको डिटर्मिनेन्ट 0 हुँदैन, हैन। यदि कुनै पनि म्याट्रिक्सको डिटर्मिनेन्ट 0 हुन्छ भने हामीले त्यसको इन्भर्स निकाल्न सक्दैनौँ, किनकि ए इन्भर्सको फर्मुला के छ? 1 बाई ए को determinant into adjoint of A. अब एडजोइन्ट अफ ए को कुरा त बादमा, सुरुमा त के हुनु पर्यो हेर्नुहोस्, यो ए डिटर्मिनेन्ट 0 भयो भने के हुन्छ? ए इन्भर्स भनेको त इन्फिनिटी हुन्छ, भनेपछि ए डिटर्मिनेन्ट 0 हुनु पाएन। सो ए डिटर्मिनेन्टको भ्यालु निकालौँ। यदि ए डिटर्मिनेन्ट 0 भएन भने हाम्रो पोसिबल हुन्छ, ए डिटर्मिनेन्ट 0 भयो भने हाम्रो इन्भर्स निकाल्न पोसिबल हुँदैन, इन्भर्स निकाल्न मिल्दैन। त्यही भएर म यहाँ लेख्छु ए को डिटर्मिनेन्ट। अब कति हुन्छ त ए को डिटर्मिनेन्ट? अब हेर्नुहोस्, कुनै एउटा म्याट्रिक्स छ एबिसिडी भन्ने, हैन। अब यो म्याट्रिक्सको चाहिँ मैले के निकाल्नु पर्यो? डिटर्मिनेन्ट निकाल्नु पर्यो भने के हुन्छ भन्दाखेरि यसको फर्मुला एडी माइनस बिसी हुन्छ। यो डायगोनल एलिमेन्ट जुन छ त्यो मल्टिप्लाई गर्ने, माइनस अनि बाँकी रहेको एलिमेन्टको मल्टिप्लिकेसन गर्नु पर्यो। भनेपछि यहाँ के हुने रहेछ हेर्नुहोस्, 3 6 मल्टिप्लिकेसन एडी, हैन, 3 into 6 minus 9 into 2, BC भनेपछि 9 इन्टु 2 कति हुन्छ? 6 3 जा 18, 9 माइनस 2 पनि 18, सरी 9 इन्टु 2 पनि 18, 18 माइनस 18 भनेको कति हुने भयो? 0 हुने भयो। भनेपछि यहाँ हाम्रो के आयो हेर्नुहोस्, ए डिटर्मिनेन्ट 0 आयो। अब ए डिटर्मिनेन्ट 0 आयो भने त यो पोसिबल हुने भएन इन्भर्स। भनेपछि तपाईँ लेख्नुहोस्, hence inverse of matrix A is not possible. Give reason भनेको छ, त्यही भएर because A determinant is equal to 0। ल, हाम्रो एन्सर भयो। ठिक छ, ए डिटर्मिनेन्टको भ्यालु 0 छ, त्यही भएर इन्भर्स पोसिबल हुँदैन। अब नेक्स्ट क्वेसनमा जाऊँ, 7 को बीमा prove that A A minus I is equal to 0 if A is equal to 2 minus 2 1 minus 1। अब आई, यो ए भन्ने म्याट्रिक्स दिएकै छ, आई भनेको आइडेन्टिटी म्याट्रिक्स हो, ओ भनेको यो के हो? नल म्याट्रिक्स हो, हैन। नल म्याट्रिक्समा सबै एलिमेन्ट 0 हुन्छ, आइडेन्टिटी म्याट्रिक्समा डायगोनल एलिमेन्ट 1, बाँकी सबै के हुन्छ? 0 हुन्छ। तपाईँलाई म बुझाउँछु म यहाँ हेर्नुहोस्, हामीलाई दिएको छ ए भन्ने म्याट्रिक्स 2 माइनस 2 1 माइनस 1 हो। अब यहाँ हेर्नुहोस्, हामीलाई प्रुभ गर्नुपर्ने छ एलएचएस भनेको के हो? ए ए माइनस I हो। अब ए भन्ने म्याट्रिक्स दिएको छ 2 माइनस 2 1 माइनस 1, त्यसपछि यहाँ एउटा ब्राकेट छ अनि ए भन्ने म्याट्रिक्स दिएको छ 2 माइनस 2 1 माइनस 1 माइनस। अब आइडेन्टिटी म्याट्रिक्स भनेको के हो भनेर तपाईँको दिमागमा आउन सक्छ। आइडेन्टिटी म्याट्रिक्स भनेको त्यस्तो खालको म्याट्रिक्स हो जसको डायगोनल एलिमेन्ट के हुन्छ? 1 हुन्छ। यो डायगोनल एलिमेन्ट भयो 1 भयो, बाँकी सबै के हुन्छ? 0 हुन्छ। ठिक छ। ल अब निकालौँ न त यसको भ्यालु कति आउँदो रहेछ। 2 माइनस 2 1 माइनस 1, अब यो ब्राकेटभित्र 2, अब यो 2 र यो 1 के हुने भयो? माइनस हुने भयो, 2 माइनस 1। त्यस्तै 1 माइनस 0, यो माइनस 2 माइनस 0, यो माइनस 1 माइनस 1 हुने भयो। ल, 2 1 माइनस 2 माइनस 1, 2मा 1 घटायो 1, 1मा 0 घटायो 1, माइनस 2मा 0 घटायो माइनस 2, यहाँ पनि माइनस 2। अब यो दुईवटा म्याट्रिक्सहरू हामीले के गर्नुपर्ने छ? मल्टिप्लाई गर्नुपर्ने छ। भनेपछि यो रोले यो कलमलाई मल्टिप्लाई हुन्छ। सो 2 इन्टु 1, यो 2ले यो 1लाई, 2 इन्टु 1 प्लस अब 1ले माइनस 2लाई, 1 इन्टु माइनस 2। ठिक छ। ल, यो कलमको काम सिद्धियो। अब फेरि त्यही रोले यो कलमलाई म्याट्रिक्सको मल्टिप्लाई गर्ने तरिका है, 2ले 1लाई भयो प्लस 1ले अर्को केलाई? माइनस 2लाई। ल, यो रोको काम सकियो। अब फेरि यो रोमा आयो, यो रोले पहिला यो कलमलाई कति हुन्छ हेर्नुहोस्, माइनस 2ले 1लाई प्लस माइनस 1ले माइनस 2लाई। त्यस्तै गरिकन अब फेरि त्यही रोले यो कलमलाई मल्टिप्लाई गर्नु पर्यो, माइनस 2ले 1लाई प्लस माइनस 1ले माइनस 2लाई। यो हाम्रो के भयो? म्याट्रिक्सको मल्टिप्लिकेसनको भयो है। ल, 2 1 जा 2 माइनस 2, 2 1 जा 2 माइनस 1 इन्टु माइनस 2 भनेको माइनस 2, माइनस 2 इन्टु 1 माइनस 2, अनि माइनस 1 माइनस 2 मल्टिप्लाई गर्दाखेरि प्लस 2 हुन्छ, त्यही भएर यहाँ प्लस 2, माइनस 2 यहाँ प्लस 2। ल हेर्नुहोस् त, यो 2 माइनस 2 0, यो पनि 0, यो पनि 0, यो पनि 0, सबै 0 आयो। सबै 0 भनेको के हो? हाम्रो नल म्याट्रिक्स हो ओ। ठिक छ। नल म्याट्रिक्सको सबै एलिमेन्ट के हुन्छ? 0 हुन्छ। भनेपछि हेर्नुहोस्, हामीलाई प्रुभ गर्नु भनेको थियो A into A minus I भनेको कति हुन्छ? नल म्याट्रिक्स हुन्छ भनेर हाम्रो नल म्याट्रिक्स आयो। So is equal to RHS proved. ल, यो हाम्रो प्रुभ भइसकेको छ। ठिक छ। अब नेक्स्ट क्वेसनमा जाऊँ, क्वेसन नम्बर 8 को एमा find the separate equations of pair of lines represented by यो इक्वेसन है। ल यहाँ हेर्नुहोस्, क्वेसनले के भनेको छ भन्दाखेरि पहिला एउटा इक्वेसन दिएको छ, गिभन इक्वेसन म लेखिहाल्छु। अब यो इक्वेसनले रिप्रेजेन्ट गर्ने दुईटा लाइन के के हो त्यो निकाल्नु भनेको छ। हेर्नुहोस् यहाँ, find the separate equations of pair of lines हैन। भन्नुको मतलब यो लाइनले के गरेको, रिप्रेजेन्ट गरेको पेयर अफ लाइन भनेको दुईटा लाइनको छुट्टा छुट्टै इक्वेसन के हो त्यो हामीलाई क्वेसनले निकाल भनेको छ। ठिक छ। ल मैले यसलाई इक्वेसन 1 माने है। अब हामीले दुईटा इक्वेसन योबाट निकाल्नु पर्यो। अब कसरी निकाल्ने हेर्नु है। ल यहाँ अब हेरौँ है, यो तिनवटा जुन छ यसलाई हामी के गरौँ भन्दाखेरि फ्याक्टराइजेसन गरौँ न त हैन। हेर्नुहोस्, मल्टिप्लाई गर्दा कति हुनु पर्यो, 6 र माइनस 6 मल्टिप्लाई गर्दा माइनस 36, मल्टिप्लाई गर्दा माइनस 36 हुने, त्यस्तै जोड्दाखेरि कति हुने, प्लस 5 हुने, जोड्दाखेरि प्लस 5 हुने दुईवटा नम्बर चाहियो हामीलाई। त्यस्तो दुईवटा नम्बर चाहियो जुन मल्टिप्लाई गर्दा माइनस 36 होस् र जोड्दाखेरि कति होस्, माइनस 5 होस्। कसरी निकाल्ने, 36 को एलसिएम लिनुहोस्, 2 18 2 9 3 3 जा। भनेपछि हेर्नुहोस्, यो 2 र 2 यो मल्टिप्लाई गरेँ 4 भयो, यो 3 र 3 मल्टिप्लाई गरेँ 9 भयो। एउटा नम्बर चाहिँ मैले प्लस 9 लिएँ, अर्को नम्बर मैले लिएँ माइनस 4 हो। अब हेर्नुहोस् त, प्लस 9 र माइनस 4 मल्टिप्लाई गर्नुभयो भने माइनस 36 हुन्छ, जोड्नुभयो भने प्लस 5 हुन्छ। भनेपछि हाम्रो दुईवटा नम्बर के के आयो निकाल्यौँ हामीले, एउटा प्लस 9 अर्को माइनस 4। ठिक छ, यो मैले मेटाइदिएँ है।
ल, त्यही भएर म यहाँ लेख्छु सिक्स यक्स स्क्वायर, एउटा प्लस नाइन यक्स why, अर्को minus four x y minus six y square र पछाडिको बाँकी त same minus three x plus two y equals to zero। ल, अब हेरौँ, यो दुईटाबाट मैले के कमन लिन मिल्छ? थ्री यक्स कमन लिन मिल्छ। भनेपछि यहाँ कति बाँकी रह्यो? यहाँ बाँकी रह्यो यक्स प्लस यहाँ थ्री थ्री जा नाइन भनेपछि थ्री why बाँकी रह्यो, ठिक छ। त्यस्तै यो दुईटाबाट मैले हेर्नुहोस् माइनस टू why common लिन मिल्छ, के बाँकी रहन्छ? टू, सरी, यहाँ पनि टु एक्स बाँकी रहन्छ है, टु एक्स, यहाँ two x plus two three जा सिक्स भनेपछि यहाँ थ्री why बाँकी रहने भयो। त्यस्तै गरिकन माइनस, अब यहाँ हेर्नुहोस् मैले वान कमन लिएँ भने, अहिले कमन नलिउँ ल, अहिले minus three x plus two y नै लेख्यौँ इक्वल्स टु जिरो है। ल, अर अब यो दुईटामा हेर्नुहोस् के कमन छ? Two x plus three y common छ भनेपछि के बाँकी रह्यो? यहाँ थ्री एक्स बाँकी रह्यो, पक्नुहोस् है, थ्री एक्स बाँकी रह्यो, यहाँ माइनस टू why बाँकी रह्यो। त्यस्तै गरिकन यहाँ माइनस वान कमन लियो भने यतिमा के हुन्छ हेर्नुहोस्, थ्री एक्स माइनस टू why हुन्छ इक्वल्स टु जिरो। ल, अब फेरि हेर्नुहोस् यो टर्म र यो टर्ममा के कमन छ? Three x minus two y common छ, त्यही भएर म लेख्छु थ्री एक्स माइनस टू why लेखेँ, ब्राकेट क्लोज। यहाँ के बाँकी छ? टु एक्स प्लस थ्री why र यहाँ के बाँकी छ? Minus one equals to zero। भनेपछि हेर्नुहोस् हाम्रो दुईवटा इक्वेसन आयो, के के भन्दा एउटा either three x minus two y equal to zero र अर्को two x plus three y minus one equals to zero हो। यिनीहरू दुईवटा नै के भए हाम्रो सेपरेट इक्वेसन्स भए हैन। जुन हाम्रो इक्वेसन वान थियो त्यो इक्वेसन वानको दुईवटा सेपरेट इक्वेसन यी दुईवटा भए। सो यहाँ लेख्न सकिन्छ which are the required separate equations of lines है। ल, यो हाम्रो के भयो एन्सर है। अब नेक्स्ट क्वेसनमा जाऊँ, क्वेसन नम्बर 8 को बीमा। Mention the condition of generating hyperbola by intersection of a plane surface and a cone. ल हेर्नुहोस्, हामीलाई क्वेसनमा के भनेको छ भन्दाखेरि हामीले कन्डिसन लेख्नुपर्ने छ। के को कन्डिसन? हाइपरबोला बन्ने कन्डिसन, जेनेरेटिङ हाइपरबोला भनेको हाइपरबोला बन्ने कन्डिसन कसरी? प्लेन सर्फेस र एउटा कोनको इन्टरसेक्सनबाट जुन हाइपरबोला बन्छ त्यो हाइपरबोला कसरी बन्छ त? के कन्डिसन लगायो भने मात्रै हाइपरबोला बन्छ नि, तर हाइपरबोला बन्दैन हैन। What is the condition भनेर भनेको छ। अब हेर्नुहोस्, हाम्रो हाइपरबोला भनेको के हो भन्दाखेरि एउटा कोनिक सेक्सन हो। कोनिक सेक्सन भनेको कोनबाट बनेको सेक्सनलाई हामी के भन्छौँ? Conic section. हेर्नुहोस्, हाइपरबोला भनेको कस्तो खालको फिगर हो भन्दाखेरि हाइपरबोला भनेको यस्तो खालको फिगर हो, अथवा भनौँ न यस्तो खालको फिगर हो, ठिक छ। यो हाम्रो हाइपरबोला हो। यो हाइपरबोला हाम्रो कहाँबाट बन्छ अरे? कोनिक सेक्सन हो, त्यही भएर यो एउटा कोनबाट बन्छ। भनेपछि यहाँ हेर्नुहोस्, अब हाइपरबोला कसरी बन्छ त्यो हामीले कन्डिसन लेख्नुपर्नेछ हो। ल, एउटा कोनमा बनाउँदैछु। यस्तो प्रकारले एउटा यो कोनको बेस भयो। कोन भनेको त बुझिहाल्नुहुन्छ तपाईँहरूले, आइसक्रिम खानुहुन्छ नि, त्यो आइसक्रिम खाने। अलिकति यो बाङ्गो भयो है, यसलाई सिधा बनाऊ। ल, यो हाम्रो के भयो? कोन भयो है।
अब यहाँ हेर्नुहोस् हाइपरबोला कसरी बन्छ। त्यस्तै यहाँ हेर्नुहोस् है, अझै म यताबाट अर्को एउटा कोन बनाउँदैछु, दुईटा कोन। ल ल, यसरी मैले डबल ल्याप्ड कोन भन्छ क्या यसलाई, यसरी दुईटा कोन बनाउनु पर्यो है। अब हेर्नुहोस् कसरी चाहिँ हाम्रो हाइपरबोला बन्छ भन्ने कुरा। अब हामीले के गर्नुपर्छ भन्दाखेरि एउटा प्लेन सर्फेसले चाहिँ यो कोनलाई काट्नुपर्छ, ठिक छ। अब कसरी काट्ने भनेर भन्नुहुन्छ, यहाँ हेर्नुहोस् यसरी काट्ने, अर्को लाइन युज गरौँ चाहिँ। यस्तो प्रकारले यो उताको चाहिँ डटेड फिगर हो। ल यसरी यदि तपाईले हैन यो प्लेन फिगर छ, यो जुन मैले अहिले बनाएर रेड कलरले, यो रेड कलरले यसरी ठ्याक्कसँग तपाईले काट्नुभयो भने हैन, बिचबाट माथिबाट सट्ट यसरी काट्नुभयो भने तपाईको जुन फिगर बन्छ नि त्यो फिगर चाहिँ तपाईको कोन बन्छ। तर अब हेर्नुहोस् कसरी काट्नुपर्छ भन्दाखेरि यो सेन्टरदेखि यहाँसम्मको जुन यो सर्कलको सेन्टरसम्म, ल यतापट्टि बनाएँ, यो जुन यहाँ मुनि बेसमा बनिरहेको छ सर्कल, यो बेसको जुन सर्कल छ त्यो बेसको सर्कलसम्मको जुन डिस्टेन्स छ ओए, यसलाई हामी भन्छौँ एक्सिस। के भन्छौँ अरे? कोनको एक्सिस भन्छौँ, ठिक छ। यो माथिपट्टि पनि हुन्छ। अब यो कोनको एक्सिससँग चाहिँ के हुनु पर्यो? ठ्याक्कै प्यारलल हुनु पर्यो। जुन हाम्रो रेड कलरको प्लेन छ नि, यो प्लेन सर्फेस, यो प्लेन सर्फेस चाहिँ के हुनु पर्यो? प्यारलल हुनु पर्यो, ठ्याक्कै एउटै एङ्गल 0 डिग्री हुनु पर्यो है। एक्सिस र प्लेनको जुन एङ्गल छ त्यो एङ्गल चाहिँ के हुनु पर्यो? 0 डिग्री हुनु पर्यो, ठिक छ। यो एउटै लाइनमा यसरी पर्नु पर्यो, एङ्गल चाहिँ 0 डिग्री हुनु पर्यो, पहिलो कुरो त्यसरी। अनि हाइपरबोला बन्छ। अब हाइपरबोला कसरी बन्छ भनेर तपाईँले अलिकति याद गर्नुभयो भने यहाँ हेर्नुहोस्, तपाईँको हाइपरबोला चाहिँ म फिगरमा बनाउँछु है। यो पोइन्टमा काटिएको छ, यो पोइन्टबाट हुँदै हुँदै यहाँसम्म पुग्छ, एउटा यो पोइन्ट, एउटा यो पोइन्ट लिउँ, त्यस्तै अर्को पोइन्ट यहाँ लिउँ। यसरी अलि यो लाइन सिधा भएन है, पक्नुहोस्, यो लाइन सिधा भएन, यस्तो प्रकारले हाइपरबोला भन्छ है। यो लाइनलाई चाहिँ यसरी यहाँसम्म यसरी जोडौँ न, हो यहाँ यसरी एउटा हाइपरबोलाको एउटा पार्ट बन्छ। त्यस्तै अर्को पार्ट भनेको तपाईँ यतापट्टि बन्छ, अर्को माथितिरको कोनमा, माथितिरको कोनमा बन्छ। अब यहाँ हेर्नुहोस्, यो पोइन्टबाट यसरी यहाँसम्म आयो, यो पोइन्टबाट चाहिँ यसरी गरेर यहाँ जोडिन्छ, अलि भएन। हो यतातिर यसरी हाइपरबोला बनिरहेको हुन्छ क्या, भनेपछि एउटा यस्तो तरिकाले एउटा यस्तो तरिकाले यहाँ हाइपरबोला बनिरहेको हुन्छ, ठिक छ। मेन कुरो के हो, यो प्लेन सर्फेस चाहिँ हाम्रो जुन ओए भन्ने एक्सिस छ त्यो कोनको के हुनु पर्यो, कोनसँग एक्सिससँग के हुनु पर्यो, प्यारलल हुनु पर्यो। त्यस्तै अब यहाँ हेर्नुहोस्, यो एङ्गल अल्फा छ, यो अल्फालाई हामी भन्छौँ सेमी भर्टिकल एङ्गल। के अरे? सेमी भर्टिकल एङ्गल, ठिक छ। अब हाम्रो चाहिँ यो फिगरमा के हुनु पर्यो भन्दाखेरि यहाँ हेर्नुहोस्, यो एक्सिस भयो, ठिक छ। अब कोनको चाहिँ अर्को एउटा पार्ट भयो यो पार्ट। अब हामीले हेर्नुहोस्, काट्ने बेलामा जहिले पनि यो एङ्गलको यसरी बिचतिर अथवा यसरी काट्नुपर्छ, जसरी काट्नुहोस्, तर यो एङ्गलभन्दा ठुलो चाहिँ हुनु हुँदैन। यो जुन एङ्गल छ नि अल्फा, यो अल्फा भन्ने एङ्गल भन्दा चाहिँ ठुलो हुनु हुँदैन। के जुन काट्ने एङ्गल, त्यसलाई हामी के भन्छौँ भन्दाखेरि angle made by plane with the axis of cone है। ल यहाँ हेर्नुहोस्, अब त्यसो भए कन्डिसन्सहरू के के भयो म लेख्छु। कन्डिसन्सहरू के हुने रहेछ? फर्स्ट कन्डिसन भनेको the plane surface should be parallel to axis of cone, ठिक छ। त्यस्तै दोस्रो condition, angle made by plane with axis of cone should be less than semi vertical angle, ठिक छ। यो दुईटा हाम्रो के भयो? कन्डिसन भयो। सो अब हेर्नुहोस्, हामी यो क्वेसन सकियो। अब हामी नेक्स्ट क्वेसनमा जाऊँ। क्वेसन नम्बर यो 8 को बी थियो, अब 9 को एमा जाऊँ है। 9 को एमा के भनेको छ? प्रुफ गर्नुपर्ने छ 1 plus tan square A divided by 1 minus tan square A भनेको के हो? सेक ए हो। यो चाहिँ सरी सेक 2a, यो हामीले प्रुभ गर्नुपर्ने छ। ल यसलाई त्यसमा लेखौँ, 1 plus tan square A divided by 1 minus tan square A। 1 plus tan square A भनेको के हो? Sine square A by cos square A divided by मुनि पनि 1 minus sine square A by cos square A। ल अब माथि एलसिएम लिम कस स्क्वायर ए कति हुन्छ हेर्नुहोस्, cos square A plus sine square A divided by मुनि पनि एलसिएम लिम कस स्क्वायर ए के हुन्छ? Cos square A minus sine square A। ल अब यो कस स्क्वायर ए यो कस स्क्वायर ए कट्यो, माथि के बाँकी रह्यो? Cos square A plus sine square A। यो भनेको के को फर्मुला हो? 1 को फर्मुला हो। हेर्नुहोस् त, हामीलाई थाहा छ sine square theta plus cos square theta भनेको कति हुन्छ? 1 हुन्छ हो। यहाँ पनि त्यही छ, cos square A plus sine square A भनेको यसको भ्यालु पनि कति हुन्छ? 1 हुन्छ। डिभाइडेड बाई मुनि के छ? Cos square A minus sine square A छ। ल 1 by cos square A minus sine square A भनेको के को फर्मुला हो? कस 2a को फर्मुला हो हैन। कस 2a भनेको cos square A minus sine square A, यो कस 2a को फर्मुला हो, ठिक छ। त्यस्तै 1 बाई कस 2a भनेको के हो? सेक 2a हो, किनकि हामीलाई फर्मुला थाहा छ हेर्नुहोस् हैन, सेक थिटा भनेको 1 बाई के हुन्छ? कस थिटा हुन्छ। अब यहाँ थिटाको एङ्गल कति छ? 2a छ, त्यही भएर सेक 2a भनेको के हुन्छ? 1 बाई कस 2a हुन्छ। सो हेर्नुहोस्, हामीलाई प्रुभ गर्नु भनेको थियो सेक 2a, हामीले प्रुभ गऱ्यौँ, is equals to RHS proved. ए यहाँ सेक 2a हुन्छ भनेर प्रुभ गर्नु भनेको थियो, हामीले प्रुभ गऱ्यौँ है। ल सो हाम्रो यो क्वेसन नम्बर 9 को ए पनि सकियो। अब हामी नेक्स्ट क्वेसनमा जाउँ, क्वेसन नम्बर 9 को बीमा। If sin theta by 2 is equals to 4 by 5, find the भ्यालु अफ के भनेको छ? Cos theta. ल, here हामीलाई दिएको छ sine theta by 2 is equals to 4 by 5 भनेर है। अब यहाँ हेर्नुहोस्, हामीलाई थाहा छ साइन टू थिटाको फर्मुला के हो? 2 sine theta cos theta हो। अब यदि मैले एङ्गललाई टूले डिभाइड गरिदिएँ, यहाँ टू थिटालाई टूले डिभाइड गरेँ भने यहाँ पनि टूले डिभाइड गर्नु पऱ्यो, यहाँ पनि टूले डिभाइड गर्नु पऱ्यो भनेपछि टू टू काटियो, के आयो? साइन थिटाको formula 2 sine theta by 2 into cos theta by 2। हेर्नुहोस्, यो फर्मुला तपाईँले पढ्नुभएको छ, यो फर्मुला खास यसरी आएको हो है। र त्यसो भए हामी लेखौँ न त, we know sine theta भनेको कति हो? 2 sine theta by 2 into cos theta by 2। ल, 2 साइन थिटा बाई टूको थिटा बाई टू। अब अर्को हामीलाई फर्मुला थाहा छ, हेर्नुहोस्, कस थिटाको formula 1 by 1 minus sine square theta, root over 1 minus sine square theta। अब यहाँ बाई टू भयो भने एङ्गलमा यहाँ पनि के हुन्छ? By two. So यहाँ म लेख्छु 1 minus sine square theta by 2। ल, अब साइन थिटा बाई टूको भ्यालु हालौँ, कति छ? 4 बाई 5 छ। 4 by 5 into root over 1 minus sine square theta by 2 भनेको कति भयो? 4 बाई फाइभको स्क्वायर हुने भयो। सो टू फोर जा 8 by 5 into 1 minus फोरको स्क्वायर 16, फाइभको स्क्वायर 25 भनेपछि कति आउँछ हेर्नुहोस्, 8 by 5 into root over 25 LCM आयो भने 25 minus 16, 8 by 5 into 25 minus 16 भनेको कति हो? 9, 9 divided by 25। 9 भनेको थ्रीको स्क्वायर, 25 भनेको फाइभको स्क्वायर, त्यही भएर थ्री बाई फाइभको मैले के लेखेँ? स्क्वायर लेखेँ। भनेपछि हाम्रो बाहिर के आउने भयो? थ्री बाई फाइभ आउने भयो। 8 थ्री जा 24 डिभाइडेड बाई के भयो? 25। यो के को भ्यालु हो? हाम्रो साइन थिटाको भ्यालु हो, साइन थिटाको भ्यालु हो। अब हामीलाई निकाल्नु भनेको छ के? कस थिटाको value. What is the value of cos theta? Find the value of cos theta भनेको छ। भनेपछि हामीलाई थाहा छ कस थिटाको फर्मुला के हो? 1 minus sine square theta हो। भनेपछि root over 1 minus 24 by 25को के हुने भयो? स्क्वायर। ल, अब रुट ओभर 1 माइनस 24को स्क्वायर कति हुन्छ त? पर्खनुहोस् है, म क्यालकुलेटरमा थिच्छु। 24को स्क्वायर हुन्छ 576, 25को स्क्वायर हुन्छ 625 is equals to root over, अब हेर्नु 625 एलसिएम आयो, 625 माइनस कति हुने भयो? 576। अब यो सब्ट्र्याक्ट गरौँ, 625 माइनस 576 भनेको 49 divided by 625। 49 भनेको सेभेनको स्क्वायर, 625 भनेको 25को स्क्वायर भयो। भनेपछि सेभेन बाई 25को होल स्क्वायर हुने भयो। ठिक छ। ल, अब भ्यालु कति आउँछ हेर्नुहोस्, स्क्वायर र रुट काटियो, हाम्रो भ्यालु आयो 7 by 25। It is our required answer। ठिक छ। ल, अब हामी नेक्स्ट क्वेसनमा जाऊँ, क्वेसन नम्बर 9को सीमा। क्वेसन नम्बर 9को सीमा के भनेको छ? सल्भ गर्नु भनेको छ। हामीलाई दिएको छ cos 2 theta minus sine theta is equals to 0। अनि यहाँ लेखिएको छ थिटाको भ्यालु चाहिँ 0 डिग्रीदेखि 90 डिग्रीसम्म हुनु पर्यो अरे। ल, अब सल्भ गरौँ न त है। अब कस टु थिटाको हामीलाई फर्मुला थाहा छ, 1 minus 2 sine square theta minus sine theta is equal to के हुने भयो? 0 हुने भयो। भनेपछि यो सबैलाई मैले राइट ह्यान्ड साइडतिर लगेँ भने के हुन्छ? 2 sine square theta minus sine theta भनेको प्लस साइन थिटा हुन्छ, प्लस वान उता जाँदाखेरि माइनस वान हुन्छ, इक्वल टु 0। ल, अब यसलाई हामीले सल्भ त गर्ने हो नि होइन। हेर्नुहोस्, मल्टिप्लाई गर्दा कति हुनु पऱ्यो? माइनस टू, र जोड्दाखेरि कति हुनु पऱ्यो? यहाँ हेर्नुहोस् प्लस वान छ, प्लस वान हुनु पऱ्यो। भनेपछि त्यस्तो खालके मल्टिप्लाई हुँदा माइनस टू र जोड्दाखेरि प्लस वान हुने दुईवटा नम्बर हामीलाई चाहियो। अब त्यो दुईवटा नम्बरहरू के के हो भन्दाखेरि हेर्नुहोस् त, एउटा प्लस टू अर्को माइनस वान। यो दुईवटा नम्बर मल्टिप्लाई गर्नुभयो भने माइनस टू हुन्छ, जोड्नुभयो भने प्लस वान हुन्छ। भनेपछि एउटा नम्बर आइरहेछ माइनस टू, सरी प्लस टू, अर्को नम्बर रहेछ माइनस वान। भनेपछि यहाँ लेखौँ 2 sine square theta एउटा नम्बर छ प्लस टू, त्यही भएर प्लस टू साइन थिटा। अर्को नम्बर छ माइनस वान, त्यही भएर minus one sine theta, minus one is equals to zero। ल, अब कमन लिउँ न त। यहाँ टू साइन थिटा कमन आउँछ यो दुइटामा, भनेपछि के बाँकी रह्यो? साइन थिटा प्लस वान। त्यस्तै यहाँ माइनस वान कमन आउँछ, के बाँकी रहन्छ? Sine theta plus one is equals to zero। भनेपछि दुइटैमा कमन छ साइन थिटा प्लस वान, भनेपछि के बाँकी रह्यो? Two sine theta minus one बाँकी रह्यो is equals to zero। So either sine theta plus one is equal to zero अथवा two sine theta minus one is equals to zero। ल, अब यहाँबाट हेरौँ न त के हुन्छ। साइन थिटाको भ्यालु कति आइरहेको छ? Minus one. त्यसो भए कास्ट रुल फेरि साइनको भ्यालु यहाँ पोजिटिभ, यहाँ पोजिटिभ, कहाँ कहाँ नेगेटिभ हुन्छ त? माइनस वान छ भनेपछि एउटा यहाँ नेगेटिभ, एउटा यहाँ नेगेटिभ हो। त्यसो भए अब हेर्नुहोस्, यो हाम्रो 0 डिग्री अथवा यसलाई भनौँ 360 डिग्री र यो भयो हाम्रो 90 डिग्री, यो भयो हाम्रो 180 डिग्री र यो भयो हाम्रो 270 डिग्री। अब हेर्नुहोस्, हाम्रो यो दुईवटा क्वाड्रेन्टमा नेगेटिभ हुन्छ भनेपछि यो क्वाड्रेन्ट भनेको हाम्रो के हो? थर्ड क्वाड्रेन्ट हो। यसमा साइन के हुन्छ? नेगेटिभ हुन्छ। अब यो क्वाड्रेन्टमा आइपुग्नको लागि हेर्नुहोस्, हामीसँग दुईवटा बाटो छ। एउटा 180 डिग्रीमा अलिकति जोड्नु पऱ्यो, 180 प्लस थिटा अथवा 270 माइनस थिटा हो। तर अब मेन कुरो के हो भने यदि हामीले 270 लियौँ भने हाम्रो ट्रिग्नोमेट्रिक रेसियो साइन जुन छ त्योबाट चेन्ज हुन्छ कसमा हो। 290 र 270मा हाम्रो जहिले पनि ट्रिग्नोमेट्रिक रेसियो चेन्ज हुन्छ। 0 degree, 180 degree, 360 डिग्रीमा ट्रिग्नोमेट्रिक रेसियो चेन्ज हुँदैन। तर अब हामीलाई हेर्नु, sine theta equal to minus one छ भनेपछि साइनमै चाहिएको छ। सो हाम्रो 270 लिन मिलेन, कति लिनु पऱ्यो? 180 डिग्री प्लस थिटा, होइन? 180 डिग्रीमा अलिकति जोड्नु पऱ्यो नि त, यहाँ थिटा जोड्नु पऱ्यो अलिकति एङ्गल। सो यहाँ के हुने रहेछ त भन्दाखेरि sine theta is equal to sine 180 degree plus अब थिटा भनेको कति लिने त भन्ने कुरा हाम्रो दिमागमा आउन सक्छ। अब हेर्नुहोस्, साइन यहाँ कति छ? वान छ। वान भनेको कति डिग्री हो? साइन 90 डिग्री हो। त्यही भएर जहिले पनि 90 डिग्री लिने हो। ल, यहाँबाट हेरौँ कति आउँदो रहेछ। Or sine theta is equals to sine कति हुन्छ? 180 plus 90, 270 degree हुने रहेछ। त्यसो भए थिटाको भ्यालु कति आयो? 270 डिग्री। तपाईँ एकचोटि क्यालकुलेटरमा थिचेर हेर्नुहोस्, साइन 270 डिग्रीको भ्यालु माइनस वान आउँछ है। भनेपछि यहाँबाट थिटाको भ्यालु कति आयो? 270 डिग्री आयो। ल, अब यताबाट कति आउँछ हेर्नुहोस्। यहाँबाट साइन थिटाको भ्यालु निकाल्ने हो भने 1/2 भनेपछि साइन थिटाको भ्यालु कति आउँछ? 1/2 भनेको कति हो? साइन 30 डिग्री हो। त्यस्तै अर्को कति हो? साइन, अब हेर्नुहोस् कुन कुनमा पोजिटिभ छ, फेरि कास्ट रुलमा हेर्नु पऱ्यो है। हामीले कास्ट रुल चाहिँ एकदम जान्नुपर्छ है हामीले, नत्र भने ट्रिग्नोमेट्रीको हामी क्वेसनहरू सल्भ गर्न सक्दैनौँ। ल, यहाँ हेर्नुहोस्, यहाँ प्लस 1/2 छ भने चाहिँ साइन के छ? पोजिटिभ छ। साइन पोजिटिभ कहाँ हुन्छ? एउटा यहाँ हुन्छ, एउटा यहाँ हुन्छ हो। अब हाम्रो एङ्गलहरू हेर्नुहोस्, यो 0 डिग्री र यो यसलाई 360 डिग्री पनि भन्न मिल्छ। यो 90 डिग्री, यो 180 डिग्री, यो 270 डिग्री। अब 90 र 270 हामीले लिन पाइँदै पाइँदैन, किनकि यो लिएपछि के हुन्छ? ट्रिग्नोमेट्रिक रेसियो चेन्ज हुन्छ। भने चाहिँ हामीले के के लिनु पऱ्यो? एउटा 180 डिग्री र अर्को यो 0 अथवा 360 डिग्री लिनु पऱ्यो। ठिक छ। अब हेर्नुहोस्, हाम्रो 1/2 भनेको कुन क्वाड्रेन्टमा, ए सरी, साइन दुईवटा, यो फर्स्ट क्वाड्रेन्ट, यो फर्स्ट क्वाड्रेन्ट, यो सेकेन्ड क्वाड्रेन्ट, यो दुईवटा क्वाड्रेन्टमा के हुन्छ? पोजिटिभ हुन्छ। ए भनेको अल पोजिटिभ, यस भनेको साइन पोजिटिभ। अब यो क्वाड्रेन्टमा हामीले 180बाट आउँदाखेरि के गर्नु पऱ्यो? 180मा समथिङ सब्ट्र्याक्ट गर्नु पऱ्यो, 180 माइनस थिटा। त्यही भएर हामी लेख्छौँ 180 डिग्री माइनस थिटा भनेको कति डिग्री? 1/2 भनेको कति अरे? साइनको कति डिग्री चाहिँ 1/2 हुन्छ? 30 डिग्री। त्यही भएर 180 माइनस 30 डिग्री गर्नु पऱ्यो। त्यस्तै यहाँबाट आउँदाखेरि 0 डिग्री प्लस कति गर्नु पऱ्यो? प्लस 30 डिग्री अथवा 360 degree plus 30 degree गर्नु पऱ्यो, होइन? त्यो पनि लेखिदिउँ भन्दा sine 360 degree plus 30 degree भनेपछि साइन थिटाको भ्यालु के के आयो? एउटा साइन 30 डिग्री, अर्को साइन 150 डिग्री, 180मा 30 घटाउँदा 150 हुन्छ। अर्को साइन 0 प्लस 30 भनेको पनि कति हो? साइन 30 नै हो। त्यही भएर यो नलेख्दा भयो।
त्यस्तै लास्टमा के छ? साइन 360मा 30 जोड्दा 390 डिग्री। अब हेर्नुहोस्, यो 390 डिग्री हामी किन लेख्दैनौँ भन्दाखेरि हाम्रो एङ्गल चाहिँ म्याक्सिमम् 360 डिग्रीसम्म हो नि त होइन, एउटा सर्कलमा एङ्गल। सो 360 डिग्रीभन्दा बेसीको एङ्गल नलेख्दा हुन्छ, तर लेखे फरक पर्दैन, नलेख्दा हुन्छ। त्यसो भए ठिटाको भ्यालु कति आयो? एउटा 30 डिग्री, अर्को 150 डिग्री। ल लेखिदिउँ न त, 390 डिग्री पनि के फरक पर्छ र, होइन? ल अब हेर्नुहोस्, हामीलाई क्वेसनमा के भनेको छ? ठिटाको भ्यालु 0 डिग्रीदेखि 90 डिग्रीसम्म चाहिँ हुनुपर्छ भनेर भनेको छ। भनेपछि हाम्रो ठिटाको भ्यालु के हुन्छ हेर्नुहोस् त, एउटा 30, 150, 390, 270, चारवटा भ्यालु छ, यहाँ एउटा, यहाँ तिनवटा। भनेपछि अब 90 डिग्रीभन्दा कम, 0 डिग्रीभन्दा बेसी भनेको कुन भ्यालु हो? एउटा त्यही 30 डिग्री हो। भनेपछि यो हाम्रो के भयो? एन्सर भयो। ठिक छ। ल यो 9 को सी क्वेसन पनि हामीले सल्भ गऱ्यौँ। अब हामी 10 नम्बरको क्वेसनमा आयौँ। 10 को एमा, 10 को एमा क्वेसन के छ भन्दाखेरि हेर्नुहोस्, if vectors 5i minus 2j and 2ki plus 10j are perpendicular to each other, find the value of k भनेको छ क्वेसनमा है। ल हेर्नुहोस्, हामीलाई दुईटा भेक्टर दिएको छ, त्यो दुईटा भेक्टरहरू के छ अरे? पर्पेन्डिकुलर छ। यो भेक्टर र यो भेक्टर के छ अरे हाम्रो? पर्पेन्डिकुलर छ भने यो जुन के भन्ने भ्यालु छ, यो के भन्ने भ्यालु निकाल्नु छ अरे। यो 2k मा हैन, यहाँ के छ नि त हैन, हो यो के को भ्यालु चाहिँ कति हुन्छ यो हामीले निकाल्नु पर्यो। त्यही भएर म हेर्नुहोस् अब मान्छु, लेट सुरुको भेक्टरलाई मैले ए भेक्टर माने, ए भेक्टर भनेको के छ? 5i minus 2j छ। त्यस्तै अर्को भेक्टरलाई मैले बी भेक्टर माने, 2ki plus के छ? 10j छ। अब यो दुईटा भेक्टरहरू के छ अरे? पर्पेन्डिकुलर छ। अब यदि कुनै दुईटा भेक्टर पर्पेन्डिकुलर छ भने त्यो दुईटा भेक्टरको डट प्रोडक्ट अथवा स्केलर प्रोडक्ट के हुन्छ? 0 हुन्छ। भनेपछि म यहाँ लेख्छु, since A vector is perpendicular to B vector, therefore dot product of A vector and B vector is equal to कति हुन्छ हाम्रो? 0 हुन्छ। भनेपछि हामी लेख्न सक्छौँ 5i minus यहाँ यस्तो है 2j into 2ki plus 10j equals के हुने भयो? 0 हुने भयो। अब हेर्नुहोस् भेक्टरको मल्टिप्लिकेसन हामी कसरी गर्छौँ, तरिका उयो हो, यो 5i ले पहिला यसलाई मल्टिप्लाई गर्नुहोस् अनि त्यसपछि यसलाई मल्टिप्लाई गर्ने हो हैन। ल 5i भेक्टरले सुरुमा 2kiलाई मल्टिप्लाई, म डाइरेक्ट लेख्छु 5 इन्टु 2k भनेको कति हुन्छ? 10k अनि I dot I हुने भयो। त्यस्तै फेरि 5i ले 10j लाई प्लस, सरी 5i ले 10j लाई हुँदैन है, I ले I लाई हुन्छ, सरी है यहाँ अलिकति मिस्टेक भएछ। भेक्टरको मल्टिप्लिकेसनमा जहिले पनि I भेक्टरले I भेक्टरलाई मल्टिप्लाई गर्छ, जे भेक्टरले जे भेक्टरलाई मल्टिप्लाई गर्छ। भनेपछि यो माइनस 2j ले यो 10j लाई मल्टिप्लाई गर्ने, जहिले पनि याद राख्नुहोस् है, नर्मल तरिकाले हुँदैन है हाम्रो मल्टिप्लिकेसन। भेक्टरमा जहिले पनि I vector जुन एक्स एक्सिसलाई रिप्रेजेन्ट गरिरहेको भेक्टर छ त्यसलाई हामी I vector भन्छौँ। त्यो I vector र I vector multiplication हुन्छ र जे भेक्टर र जे भेक्टर मल्टिप्लिकेसन हुन्छ डट प्रोडक्टमा हो। सो अब यहाँ मैले लेख्नु पऱ्यो हेर्नुहोस्, माइनस 2j र प्लस 10j multiply भनेपछि माइनस 2 र प्लस 10 गर्दा 20 अनि j dot j equals 0, 10k। अब हेर्नुहोस् कुनै पनि भेक्टर यदि मल्टिप्लाई भइरहेको छ सेम भेक्टरसँग भने, डट प्रोडक्ट भइरहेको छ भने त्यसको भ्यालु कति हुन्छ? 1 हुन्छ। ठिक छ, अलवेज 1, किनकि यिनीहरू युनिट भेक्टरहरू हुन्। त्यस्तै जे डट जे पनि कति हुन्छ? 1, के डट के पनि के हुन्छ? 1। डट प्रोडक्ट चाहिँ है, फेरि क्रस प्रोडक्ट होइन, I cross I 1 हुँदैन है, कन्फ्युज नहुनु होला। डट प्रोडक्ट चाहिँ जहिले पनि के हुन्छ? 1 हुन्छ। त्यही भएर यो भनेको हाम्रो के हुने भयो? 1 हुने भयो। I dot I 1 लेखिराख्नु परेन, माइनस 20 जे डट जे पनि 1 हुन्छ, यो पनि लेखिराख्नु परेन, is equal to के हुने भयो?
0 हुने भयो। ल, अब त के को भ्यालु आइहाल्यो नि, होइन? 10 k is equals to minus 20 उता जाँदाखेरि प्लस 20 भनेपछि के को भ्यालु कति आउँछ त? 20 by 10, therefore k is equal to 2 आउने भयो। It is our required answer है। ल, यो हाम्रो 10 को ए को क्वेसन पनि सल्भ भयो। अब हामी नेक्स्ट क्वेसनमा जाऊँ, क्वेसन नम्बर 10 को बीमा। 10 को बीमा के भनेको छ? इन the figure, अब फिगर दिएको छ यसरी एउटा प्यारालोग्राम दिएको छ PQRS भनेर, अनि यहाँ यसरी डायगोनल दिएको छ। ल, in the figure PQRS is a के भनेको छ? प्यारालेलोग्राम। प्रुभ that भनेपछि के प्रुभ गर्नुपर्ने रहेछ? Prove that QR vector is equal to 1 by 2 PR vector plus QS vector. यो हामीले प्रुभ गर्नुपर्ने छ। ल, अब हेरौँ है। अब ल यहाँ हेर्नुहोस् न त, सल्युसन हामी के गरौँ भन्दाखेरि हामी पिआर भेक्टर निकालौँ अनि क्युएस भेक्टर निकालौँ, अनि त्यसलाई टुले डिभाइड गरेर हामी आरएच एलएचएस क्युआर निकाल्न सक्छौँ है। यसरी प्रुभ गर्न सक्छौँ। भनेपछि पहिला हाम्रो टार्गेट के हो? पिआर भेक्टर र क्युएस भेक्टर निकाल्ने। ल, मानिलिउँ मैले चाहिँ एउटा भेक्टर यसरी गएको माने, अर्को भेक्टर यसरी गएको माने हो। भनेपछि यो पिक्युसँग प्यारलल यो यसरी जाने भयो, यो अर्को यसरी जाने भयो। ल, अब हेरौँ न त, इन ट्रायङ्गल पिक्युएस, पिक्युएस भन्ने ट्रायङ्गलमा हेर्नुहोस् है, यो ट्रायङ्गलमा हेर्नुहोस्, हाम्रो भेक्टरको ट्रायङ्गलले के भन्छ भन्दाखेरि यदि हेर्नुहोस् है, यसरी एउटा भेक्टर गइरहेको छ र अर्को भेक्टर यदि यसरी आइरहेको छ भने जुन हाम्रो लास्टको भेक्टर हुन्छ यो भेक्टर जहिले पनि उल्टो डिरेक्सन यसरी जान्छ, ठिक छ? यसरी जाँदैन हैन, राउन्ड राउन्ड घुम्दैन, त्यसरी जान्छ, पिक्यूको डिरेक्सनमा जान्छ। भनेपछि from triangle law of vector addition, यसलाई हामी ट्रायङ्गल ल भन्छौँ क्या हैन, भेक्टरको ट्रायङ्गल ल भन्छौँ। यसले के भन्छ भन्दाखेरि PS vector plus SQ vector भनेको के हुने रहेछ? पिक्यू भेक्टर हुने रहेछ। अब हेर्नुहोस्, हामीलाई निकाल्नुपर्ने के हो? हामीलाई निकाल्नुपर्ने त क्युएस भेक्टर हो। भनेपछि क्युएस भेक्टर भनेको के हुन्छ? PS vector. अब एसक्यूलाई मैले नेगेटिभ गरेँ भने के हुन्छ? क्युएस हुन्छ। साइन ठ्याक्कै उल्टो, QS vector is equal to PQ vector हो। अब हेर्नुहोस्, पिएस भेक्टरलाई हेर्नुहोस्, यो पिएस भेक्टर र यो क्युआर भेक्टर के हो? हाम्रो प्यारलल हो। त्यही भएर पिएस भेक्टर र क्युआर भेक्टर के हुन्छ? बराबरी हुन्छ, अनि किनकि डिरेक्सन त सेम हुन्छ। सो माइनस क्युएक्सको QX is equal to PQ है। ल, अब यसलाई यहाँ म लेख्छु, since PS vector is equal to QR vector, किनकि अपोजिट साइड्सहरू हो होइन। ल, अब क्युएसको भ्यालु निकालौँ न त। क्युआर भेक्टर, अब यो पिक्यू भेक्टरलाई मैले यता ल्याएँ भने minus PQ is equal to minus क्युएसलाई उता लग्यो भने क्युएस भेक्टर हुने रहेछ। भनेपछि क्युएस भेक्टर भनेको के आयो? QR vector minus PQ vector आयो। यसलाई चाहिँ मैले इक्वेसन 1 गरेँ, ठिक छ। त्यस्तै अब अर्को ट्रायङ्गलमा हेरौँ है, मैले यो मेटाउँदैछु। अब हामीलाई निकाल्नु पर्ने छ पिआर होइन। अब यो ट्रायङ्गलमा हेरौँ, इन ट्रायङ्गल के हो नाम? PQR.
इन एगेन लेखौँ, इन ट्रायङ्गल पिक्युआर। फेरि भेक्टर लको एडिसनले हेर्नुहोस् है के भनेको छ। पिक्यू हाम्रो यसरी गइरहेको छ, पिक्यू, त्यस्तै क्युआर हाम्रो यसरी गइरहेछ भने जुन लास्टको साइड छ अर्को साइड, त्यो हाम्रो कसरी जान्छ? ठ्याक्कै यसको उल्टो डिरेक्सन यसरी जान्छ हो। पिआर भन्ने चाहिँ ठ्याक्कै उल्टो डिरेक्सनमा जान्छ। यो कसले भनेको हो? यो भेक्टरको ट्रायङ्गल लले भनेको, ठिक छ। भनेपछि यहाँ लेख्छु म in triangle PQR by sorry from triangle law of vector addition अथवा बाई पनि लेख्दा हुन्छ है। म चाहिँ यहाँ फ्रमै लेखेँ, from triangle law of vector addition. Vector एडिसनको जुन ट्रायङ्गल ल छ, ट्रायङ्गल लले के भन्दो रहेछ त अरे भन्दा PQ plus QR is equal to ठ्याक्कै के जान्छ उल्टो, भनेपछि पिआर हुने रहेछ। अर अब हामीलाई निकाल्नुपर्ने के थियो? पिआर भेक्टर थियो। पिआर भेक्टर हाम्रो आइसक्यो, हेर्नुहोस् पिक्यू प्लस क्युआर भनेपछि म लेख्छु यहाँ पिआर भेक्टर भनेको क्युआर प्लस पिक्यू नै लेखौँ न त, होइन? ल यो इक्वेसन 2 भयो। अब हेर्नुहोस् हाम्रो एलएचएस के छ, सरी आरएचएस के छ? आरएचएस छ 1/2 पिआर प्लस के छ क्युएस, यो छ होइन। ल म लेख्छु आरएचएसमा 1/2 PR vector plus QS vector. ल 1/2 पिआर भेक्टर भनेको कति छ हेर्नुहोस् त, यहाँ QR vector plus PQ vector छ, प्लस अब क्युएस भेक्टर भनेको कति हो हेर्नुहोस् त, यो क्युएस भेक्टर भनेको यहाँ छ है क्युआर माइनस पिक्यू होइन, QR vector minus PQ vector. ल plus PQ minus PQ cancel भनेपछि कति बाँकी रह्यो? 1/2 into QR plus QR भनेको 2 क्युआर भयो, भनेपछि यो 2 र यो 2 पनि क्यान्सल, कति बाँकी रह्यो हाम्रो? क्युआर भेक्टर बाँकी रह्यो। हेर्नुहोस् हामीलाई प्रुभ गर्नुपर्ने के थियो? क्युआर भेक्टर थियो हो एलएचएसमा, भनेपछि हाम्रो प्रुभ भयो। सो हामी लेख्छौँ is equals to LHS proved. यो भेक्टरको चाहिँ तपाईँले triangle law of vector addition चाहिँ जान्न एकदम जरुरी छ है। जबसम्म ट्रायङ्गल ल जान्नुहुन्न यो भेक्टरको तबसम्म तपाईँले गर्न सक्नुहुन्न। सो ट्रायङ्गल ल भनेको पनि बुझिहाल्नुभयो, यदि कुनै दुईवटा साइड एउटै डिरेक्सनमा गएको छ भने जुन अर्को नेक्स्ट साइड हुन्छ त्यो चाहिँ ठ्याक्कै त्यसको के हुन्छ, उल्टो डिरेक्सनबाट जान्छ। यो चाहिँ हाम्रो भेक्टरको ट्रायङ्गल ल, ठिक छ, भेक्टरको ट्रायङ्गल ल हो है। अब हामी नेक्स्ट क्वेसनमा आयौँ। यो क्वेसन हाम्रो ग्रुप बीको लास्ट क्वेसन रहेको छ, 10 को सी। के भनेको छ हेर्नुहोस्, find the standard deviation of a data whose mean is 10 and coefficient of variation is 20 percentage। ल हेर्नुहोस् हामीलाई दिएको छ के भन्दाखेरि क्वेसनमा के भनेको छ, हामीले स्ट्यान्डर्ड डेभिएसन पत्ता लगाउनु पर्ने अरे। हामीलाई के के दिएको छ? मिन दिएको छ र कोएफिसिएन्ट अफ भेरिएसन दिएको छ 20 पर्सेन्टेज। भनेपछि म यहाँ लेख्छु हामीलाई निकाल्नु पर्ने छ स्ट्यान्डर्ड डेभिएसन, हामीलाई सर्टकटमा एसडी लेख्छौँ र यसको सिम्बल चाहिँ यसरी सिग्मा दिन्छौँ हैन। यो स्ट्यान्डर्ड डेभिएसनको सिम्बल हो सिग्मा। यो वाट यो निकाल्नु पर्ने छ। त्यस्तै हामीलाई के दिएको छ? मिन दिएको छ, मिन यक्स बार भनेको 10 दिएको छ। त्यस्तै हामीलाई दिएको छ कोएफिसिएन्ट अफ भ्यारिएसन सिभी भनेको कति दिएको छ? 20% दिएको छ हो। ल नाउ अब हेर्नुहोस् स्ट्यान्डर्ड डेभिएसनको फर्मुला के हो, सरी कोएफिसिएन्ट अफ भेरिएसनको फर्मुला के हो त्यो लेख्छु म पहिला। कोएफिसिएन्ट अफ भेरिएसनको formula standard deviation by mean into 100% हो। अब हेर्नुहोस् हामीलाई यो सिभी पनि दिएको छ, मिन पनि दिएको छ, 100% त भइहाल्यो भनेपछि के आयो हाम्रो स्ट्यान्डर्ड डेभिएसन त आयो हो कि होइन। भनेपछि यहाँ लेखौँ coefficient of variation 20% is equals to sigma by x bar भनेको कति छ मिन, मिन भनेको 10%, 10 इन्टु के भयो? 100 पर्सेन्टेज। अब यो 100 पर्सेन्टेज यता आउँदा के हुन्छ? डिभाइड हुन्छ। भनेपछि 20 percentage by 100 percentage is equals to sigma by 10 हुने भयो। सो पर्सेन्टेज पर्सेन्टेज काटियो, जिरो एउटा जिरो काटियो, 2 by 10 is equals to sigma by 10 हुने भयो। भनेपछि 2 बाई 10 त छँदैछ। अब यो 10 यता आएर के हुने भयो? Multiply is equal to sigma। भनेपछि सिग्माको भ्यालु कति आयो त हेर्नुहोस् त, यो 10 र यो 10 कटियो, एन्सर आयो 2। So the standard deviation SD is equals to कति हुने भयो? 2। It is our required answer। ल, यसरी हामीले ग्रुप बीको जुन 13वटा क्वेसन थियो, त्यो 13वटा क्वेसन पनि हामीले सल्भ गरिसकेका छौँ र हाम्रो 26 मार्क्स आइसकेको छ है। र सकेसम्म यो भिडियो हजुरहरूलाई कस्तो लाग्यो, यो भिडियोको बारेमा हजुरहरूले कमेन्टमा हामीलाई रिप्लाई गर्न सक्नुहुनेछ। र हाम्रो नेपाल अनलाइन स्कुलको बारेमा हजुरहरूलाई केही जानकारी चाहियो भने यो नम्बर 9849595895, यो नम्बरमा वाट्सएप, भाइबर र टेलिग्राममा हामीलाई म्यासेज गर्न सक्नुहुनेछ। हजुरहरूलाई केही सल्लाह सुझाव दिनु मन लाग्यो अथवा यो नोट्स, यो सब्जेक्टको चाहिँ भिडियो बनाइदिए हुन्थ्यो जस्तो लाग्छ भने यसरी हजुरले यो नम्बरको वाट्सएप, भाइबर र टेलिग्राममा म्यासेज गर्न सक्नुहुनेछ। र हाम्रो भिडियोलाई सकेसम्म लाइक, सेयर र सब्सक्राइब गरेर सहयोग गरिदिनु होला। यति भन्दै म हजुरहरूसँग बिदा माग्न चाहन्छु। हजुरहरूले भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा हृदयदेखि धेरै धेरै धन्यवाद। स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, व्यस्त रहनुहोस्।